अहिले के आजभोलि के ट्रेन्ड चलेको छ भन्दा पहाडको जग्गा जमिन बेचेर तराईतिर सर्ने के। अब ठिकै ठिकै वर्गीय मान्छे छ भने तराईतिर सर्ने, अलि अब राम्रै इन्कम भएको, राम्रै रोजगार भएर राम्रै पैसा कमाएको मान्छे चाहिँ पोखरा, काठमाडौँ जस्ता, भरतपुर जस्ता ठुल्ठुला सहरमा सर्ने चलन बढेको छ कि। अब त्यो सर्ने भनेको त सबै पहाडबाट हो के अरे उनीहरू। अब पहाडको जग्गा जमिनको अहिले कुनै भ्यालु छैन कि, कुनै भ्यालु छैन। एउटा बाइक पनि आउँदैन के। एउटा राम्रो जमिनदारको मान्छेको जमिन बेच्ने एउटा बुलेट बाइक आउला, त्यो नि मुस्किल छ कि, त्यो नि आउँदैन। म के भन्छु भन्दा त्यो जग्गा जमिन बेच्ने साटो बरु त्यो जग्गा जमिन नबेच्ने कि, बरु यत्तिकै छोडिदिने। त्यो जग्गा जमिन नबेच्ने, ट्याक्क घर पनि नबेच्ने, घरमा पनि बेला मौका आउने, त्यसलाई यसो त्यो बनाउने, यसो अलिकति पलस्टर गर्ने, यताउता बेला मौका कसैलाई बरु पैसा दिने के, पैसा दिने, बेला बेला मौका साफ गरिदिने, यताउता लिपपोत गरिदिने भन्ने। तर त्यो बेच्न चाहिँ नबेच्ने कि। अबको 10 वर्ष, 15 वर्ष, 20 वर्ष के हुने हो कसैलाई थाहा? यदि राम्रो केही नभए तापनि आफू 10, 15, 20 वर्ष घुम्न आउँदा आफ्नो घरमा त बस्न पाइन्छ नि त। यहाँको जग्गा जमिन पनि के बेच्ने, भोलि के हुने थाहा छैन। अहिले एउटा सुन्तलाहरू रोपिदिने, बुट्टाहरू राम्रा राम्रा बुट्टाहरू यति इत्यादिहरू रोपेर छोडिदिने, त्यसलाई नबेच्ने के। भोलि जमिन भनेको जमिन हो कि, यो पपुलेसन भनेको बढ्दै जाने हो, अरू स्रोत साधनहरू घट्दै जाने हो, यो के अरे अरू स्रोत साधनहरू घट्दै जाने हो, जनसङ्ख्या भनेको बढ्दै जाने हो के। अहिले हामी 3 करोड छौँ भने कुनै समयमा 6 करोड भइन्छ, 9 करोड भइन्छ, 12, 15, 20 त्यस्तै हुने हो कि। अनि यो स्रोत साधन त अनि झन् घट्दै घट्दै जाने हो, यसको भ्यालु कुनै न कुनै टाइममा बढ्ने हो कि। यत्तिकै छोड्नुभन्दा केही लगाएर छोड्ने, सुन्तला अहिले त सुन्तला लाउने चलन छ, सुन्तला लाउने, अरू अरू बोट बिरुवाहरू लगाउने, तर यत्तिकै त्यो बेच्ने चाहिँ नबेच्ने कि, म त्यही भन्छु कि। हुन त तराईतिर सबै मान्छे धन पैसावाला नि सर्दैनन् कोही। अब म यहाँ पहाडमा भएन, रोजगार भएन इत्यादि भएन भनेर यहाँबाट सर्छन्। अब निम्नवर्गीय पनि सर्छन्, सर्ने गर्छन्, धेरै मान्छे छोड्ने गरेका छन्। तर जस्तोसुकै हुनुहुन्छ जग्गा जमिन चाहिँ पहाडको नबेच्नु के। त्यो भनेको भोलिको गोल्ड हो के, हिरा हो के, त्यो मान्छेले बुझ्दैन।